प्रयोगकर्ताहरू पनि यसको विरोधमा उभिएका छन्। अर्को यही मौका पाएर के भनेदेखि प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले पनि यसको के चर्को के विरोध गरिरहेको छ। अनि त्यो दसैँमा आउँदैन, अर्को दसैँमा आउँछ, यसरी के भनेदेखि भन्ने के गरेको छ। यो योजना पुरा नहुनु, विलम्ब हुनु, यसको के भनेदेखि लागत बढ्दै जानुको पछाडिको कारण भने त्यो भने कमिसनको खेल हो। अमेरिकासँग भएको कुनै सम्बन्धको कारणले यदि के भने हाम्रो राष्ट्रिय हितमा प्रतिकूल के असर पर्छ भने त्यो हामी त्यस्तो किसिमको सम्बन्ध हामी अमेरिकासँग राख्न सक्दैनौँ।
प्रेस काउन्सिलका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
नेकपाको एकता कार्यदल भङ्ग भन्ने शीर्षकमा अहिले मिडियामा थुप्रो समाचारहरू आइरहेका छन्। अब सचिवालय नै साङ्गठनिक एकताको प्रस्तावको खाका कोर्ने भन्ने जो कुराहरू समाचारमा आइरहेको छ, यसले नेकपाको एकता प्रक्रियालाई के भइरहेको छ त्यो भित्र भन्ने कुरालाई सङ्केत गरेको जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले यो पूर्व एमाले र माओवादी दुईटा पार्टीहरू के भनेदेखि एकता एकीकरण भएर नेकपा निर्माण भएको हो। यो माथिल्लो तहमा यसको के भनेदेखि एकीकरण के भयो, तल्लो कमिटीहरू एकीकरण हुन के बाँकी के रहेको स्थिति हो र आम कार्यकर्ताहरूको चाहिँ यो के भनेदेखि एकीकरण प्रक्रियालाई तल्लो तहका कमिटीहरू पनि चाँडोभन्दा चाँडो एकीकरण हुनुपर्छ, पुनर्गठन हुनुपर्छ भन्ने के भने आवाज के उठिरहेको कुनै स्थिति। अर्को यसरी एकीकरण नहुँदाखेरि के भन्दै करिब करिब अहिले पार्टी निष्क्रिय अवस्थामा के भनेदेखि रहेको छ र तल्लो तहका नेता कार्यकर्ताहरू के भनेदेखि कामविहीन, जिम्मेवारीविहीन भएको स्थिति के भने रहेको छ। त्यसकारण यो के थियो भने चाँडोभन्दा चाँडो एकता के प्रक्रियालाई सम्पन्न गर्नुपर्ने आवश्यक थियो। आज यो एकता दुई पार्टी बीचको एकता भएको नै आज करिब करिब 9 महिना भइसकेको छ। 9 महिनासम्म पनि पार्टीका तल्लो तहहरू के भने एकीकरण नहुनु त्यो पार्टीको लागि धेरै के भनेदेखि नोक्सानदायी कुरा हो। अब यसको लागि पनि जुन कार्यदल के भने बनेको थियो, त्यो कार्यदलले अब चाहिँ चाँडोभन्दा चाँडो यो एकीकरणको प्रक्रियालाई के भनेदेखि पुरा गर्छ भन्ने किसिमको के भने कार्यकर्तामा जुन विश्वास रहेको थियो र जनतामा कम्युनिस्ट समर्थकहरूमा जुन किसिमको आशा थियो, यो अहिले के भने यो नै विघटन भयो भन्दाखेरि यसले के भने ठुलो एउटा के भने तरङ्ग र नकारात्मक सन्देश गरेको छ। कतै यो के भने यस्तै हुँदाहुँदै यो दुई पार्टी बिचको के भनेदेखि जो एकीकरण छ त्यो एकीकरण तुइने त होइन भन्ने किसिमको एउटा के भने शङ्का के भनेदेखि उत्पन्न के भने भएको के भनेदेखि स्थिति छ। अब यहाँ के थियो भने अब यो एकीकरणमा किन यसरी एकीकरण के भनेदेखि कार्यकर्ताहरूको चाहना, नेताको नि चाहना यो के भने चाँडो के भने एकीकरण होस् र अनि पार्टी के भनेदेखि का नेतादेखि कार्यकर्ताहरू के भने आफ्नो जिम्मेवारी लिएर कार्यक्षेत्रमा के भनेदेखि जाउन्, पार्टीलाई सक्रिय गराउन्, पार्टीलाई के भने सहयोग गरून् भन्ने के भनेदेखि रहेको के भनेदेखि देखिन्छ। तर किन एकीकरण हुन सकिरहेको छैन यो प्रश्न भनेको चाहिँ के हो भने खास गरेर अहिले नेकपामा भित्र एउटा अहिले के समस्या के रूपमा देखा परेको छ भने त्यहाँ पार्टी बलियो गराउने, पार्टीलाई एकीकरण गराइसकेपछि यसलाई बलियो बनाउने र जनताको आशा, विश्वास र भरोसाको केन्द्र बनाउने भन्नुपर्नेमा, त्यहाँतिर लाग्नुपर्नेमा अहिले यसका शीर्ष नेताहरू नै केमा लागेका छन् भनेदेखि आफ्नो गुट कसरी के बलियो बनाउने, पार्टी बलियो होइन गुट कसरी बलियो बनाउने, यही गुट बलियो कसरी बनाउने भन्दाखेरि गुट गुट बिचको द्वन्द्वको कारणले गर्दाखेरि के भएको छ भनेदेखि आज त्यो के भने कार्यदलले पनि काम सम्पन्न गर्न सकेन। त्यो कार्यदललाई के भनेदेखि विघटन के भनेदेखि गरियो। अब यसले चाहिँ के भने चाहिँ अब यो चाहिँ सचिवालयले यो एकताको प्रक्रिया के टुङ्गो गर्ने भने एउटा यत्रो दिनसम्म रहेको एउटा के भने कार्यदलले के भने सम्पन्न मान्छे त के भने तिनै मान्छे रहने हुन्, त्यसले गर्न सकेन भने सचिवालयले त गर्न सक्छ भनेर कसरी भन्ने? अब त्यो अहिले त्यो के आएको छ त्यो कार्यदलका को तर्फबाट भने खास गरेर हामी एकताको भूमिका निभाउन सक्दैनौँ भनेर त्यसका संयोजक गृहमन्त्रीको भनाइरहेको भनेदेखि पार्टीका महासचिव विष्णु पौडेलको कुरा के भने उहाँले कुरा राख्नुभयो। त्यसपछि प्रधानमन्त्री ओलीले के भने दुईजना यसको के भनेदेखि मूल मान्छेहरूले नै हामी जिम्मेवारी पुरा गर्न सक्दैनौँ भनेपछि यो के भने कार्यदल किन राखिराख्नु पर्यो भनेर के भने विघटन के भने गरिएको भन्ने किसिमको कुरा आएछ। तर केही सदस्यहरूले के भन्ने अहिले भनिरहेको छन्, हामी के भनेदेखि यो विघटन गर्ने चाहिँ सचिवालयलाई अधिकार छैन है, स्थायी समितिले गठन गरेको जुन कार्यदल गर्न सक्दैन भनेपछि त त्यसले त्यो विघटनले त अहिले के ल्यायो त भन्दाखेरि त्यहाँभित्र अर्को के द्वन्द्व सिर्जना गर्ने कुरा ल्याएको हुनाले यो स्थिति चाहिँ के भनेदेखि अहिले जो एकताको लागि यो अहिले जुन के भनेदेखि यो कार्यदल विघटन गर्ने काम भयो, यसले के भनेदेखि धेरै नकारात्मक के भनेदेखि सन्देश के गएको छ।
सरकारले चाहिँ सामाजिक सञ्जालका कम्पनी दर्ता हुनुपर्छ भनेर एकातिर भनिरहेको छ, प्रतिपक्षले चाहिँ अब जनताको मुख थुन्न पाइँदैन है भनेर पनि आवाजहरू निकालिरहेको छ। के हो यो विषयको बारेमा अलिक प्रश्न पारिदिनुहोस् न।
यो जुन सामाजिक सञ्जाल फेसबुक भयो, अर्को ट्विटर भयो, इन्स्टाग्राम भयो लगायतका जति पनि के जुन सामाजिक सञ्जाल छन् त्यो अहिले नेपालमा अत्यधिक प्रयोगमा रहेका छन्। अब साँच्चै भन्ने हो भने अहिले स्थिति यो छ, यो प्रयोग नगर्ने को छ? अधिकांश धेरैमा यसको के भने प्रयोगकर्ताहरू के भने धेरै छन्। यसले एउटा के गरेर सकारात्मक भूमिका के भने निभाएको छ भनेदेखि मानिसमा आफ्ना मनका के भनेदेखि विचारहरू भयो त्यसलाई के भने अभिव्यक्त गर्ने एउटा उपयुक्त के भनेदेखि माध्यम यिनीहरू बनाएका छन्। मिडियाहरूले सबैका विचारहरूलाई स्थान दिन सक्दैन, तर यो चाहिँ सामाजिक सञ्जाल यति प्रभावकारी भएको छ, हरेक व्यक्तिले आफ्नो विचारहरू के भने राख्न सक्छ। त्यसकारण यो यति के एउटा प्रचलनमा के रहेको छ। अब यसलाई चाहिँ अहिले तत्काल के थियो, तर यसमा किन समस्याहरू के छ भने यसमा विकृतिहरू पनि छन्। अधिकांशहरूले त्यसलाई असल नियतले गरिरहेका छन्। साथीभाइ साथीहरूको बिचमा आफ्ना के विचारहरू आदान प्रदान गर्ने, आफ्ना के फोटाहरू के भनेदेखि आदान प्रदान गर्ने, अनि आम मानिसहरूमा पनि यी विचारहरू आफ्ना विचारहरू सम्प्रेषण गर्ने भएको छ। कति त यसमा के पनि भइरहेको छ भने फेक आइडी बनाएर कसैको व्यक्तिको के इज्जत प्रतिष्ठामा के भनेदेखि धक्का पुर्याउने, अनि फेक आइडीको आधारमा मानिसलाई के ठग्ने, यस्ता किसिमका विकृतिहरू पनि छन्।
त्यसका त कानुनी प्रक्रियाहरू पनि होलान् नि, के छ त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
हजुर, त्यसलाई के हो भने त्यस्ता के भनेदेखि गर्ने फेक आइडीहरू बनाएर गर्ने किसिमका विकृतिहरू पनि छन्, तर त्यसको सङ्ख्या भनेको भने फेरि कम छ। तर त्यस्ता गर्नेहरूलाई अहिलेसम्म के गरिदिइ आएको थियो भने विद्युतीय कारोबार ऐन अन्तर्गत उनीहरूलाई के भने कारबाही के भनेदेखि अहिले गर्दै के भनेदेखि आएको अवस्था के भने थियो। तर अहिले के हो भनेदेखि यो विषयमा यी सामाजिक सञ्जाल छन्, यी सामाजिक सञ्जाललाई अब कसरी व्यवस्थित गराउने? अहिले खालि एउटा के भनेदेखि अभियान चलाएर, सचेतता अभियान चलाएर, सरकारले सचेतता अभियान चलाएर यी सामाजिक सञ्जाललाई यसरी प्रयोग गरेर यसमा यो विकृतिहरू देखा परेका छन्, यसलाई नियन्त्रण गर्नको लागि के भने आवश्यकता अथवा यसलाई के भने व्यवस्थित गर्न आवश्यक छ भनेर एउटा अभियान चलाउनु पर्ने अहिले के भने आवश्यकता थियो। तर अहिले सरकारले के गर्यो भने आम जनताहरूसँग छलफलै नगरिकन अप्रत्याशित रूपमा जुन के भनेदेखि कानुन, त्यो कानुन पनि निकै कडा कानुन, जहाँ जुन त्यसको प्रयोगमा 5 वर्षसम्म कैद हुने, लाखौँ लाख जरिवाना हुने भन्ने किसिमका जुन के भने प्रावधान के लिएर आयो, त्यो भनेको चाहिँ सरकारको त्यो कदमलाई उपयुक्त भन्न सकिँदैन।
15 लाखसम्म जरिवाना।
यसले के गर्छ भने स्वत सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई निरुत्साहित गर्छ। यसले गर्दाखेरि यो के भने सामाजिक सञ्जालले अहिले के भनेदेखि जे के भनेदेखि महत्त्वपूर्ण के भने भूमिका निभाइरहेको छ, त्यसमा के भने त्यसमा के भनेदेखि अवरोध के भनेदेखि आउँछ। तपाईँहरूले हामी देख्छौँ कि आज तपाईँ के भने सामाजिक सञ्जालहरू गभर्मेन्टले गरेका राम्रा कामहरू पनि समर्थन गरेका छन्, खराब कामको विरोध पनि भएको छ। सबै के अरे सामाजिक सञ्जालमा खराबै खराब काम भएको छ भन्ने धारणा नै के भने भ्रमपूर्ण धारणा हो, त्यो होइन। धेरै असल काम भएको छ, थोरै के भनेदेखि त्यस दुरुपयोग के भने भएको स्थिति छ। भएको हुनाले अहिले के भने कानुनै ल्याउनु परिहाल्ने स्थिति थिएन। अहिले त के भने छलफलको क्रममा के भने ल्याउनु पर्थ्यो। अब अहिले के भने 81 कानुन के लिएर आउँदाखेरि यसको के भने पक्ष विपक्षमा 81 यसका प्रयोगकर्ताहरू पनि यसको विरोधमा उभिएका छन्। अर्को यही मौका पाएर के भनेदेखि प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले पनि यसको के चर्को के विरोध गरिरहेको छ। भएको हुनाले अहिले यो कानुन यसरी के भने ल्याउने कुरालाई यसरी भमरीमा परेको हो। त्यसकारण सरकारले के भनेदेखि अहिले यो के भने हतारमा बिना छलफल यस्तो किसिमको के भने कानुन ल्याउनु के भनेदेखि हुँदैन थियो। यो कानुन के भने फिर्ता लिनुपर्छ अथवा स्थगन गर्नुपर्छ र यो विषयमा आम के भनेदेखि छलफल चलाएर यसको के भनेदेखि नियमन गर्दा पनि कसरी नियमन गर्ने, यसको व्यवहारिक पक्ष के हुन सक्छ। अथवा यही भन्नुहोस्, अब अहिले हरेक के भने सामाजिक सञ्जाल प्रयोगकर्ताको दर्ता गराउनु पर्ने भन्ने विषय आउँछ। यो कति सम्भव छ? सम्भव छ? हाम्रो अरू अन्य देशको के अनुभव के छ, जहाँ अहिले त भन्नुहोस् कि यो सम्बन्धमा केही कानुनहरू बनाएका छन् सीमित देशहरूमा सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धमा, तर के भने अधिकांश देशहरूमा यसको प्रयोग के त्यसको सम्बन्धी कुनै कानुनै के बनेको स्थिति छैन। भन्दाखेरि यत्रो के भने ठुलो जनसङ्ख्या, हामी के भने सामान्य अहिले नेपालमा मिडियाको सङ्ख्या कति छ? थोरै छ। पत्रकारको सङ्ख्या पनि थोरै छ। त्यो मिडियालाई त हामी अहिले के भने नियमन गर्न सकिरहेका छैनौँ भने सामाजिक सञ्जाल प्रयोग गर्ने के भने करोडौँ करोडौँ मानिसहरूलाई कसरी के भनेदेखि व्यवस्थित गर्न सकिन्छ? त्यो त धेरै के भने गाह्रो के भने विषय के छ। त्यो भएको हुनाले अहिले के भनेदेखि जुन यो अहिले सामाजिक सञ्जाललाई को विषय जुन कानुन आएको छ त्यो कानुनै अहिले के भने हतारमा यसरी लिनु हुँदैन थियो।
अब फेसबुक, ट्विटर या युट्युब हैन, इन्स्टाग्राम यी यावत सञ्चार माध्यमका हैन, सामाजिक सञ्जालका विशेष गरेर यिनका मालिकहरू नेपालमा आएर दर्ता नगरेपछि अब यो सबै सामाजिक सञ्जालहरू बन्द हुन्छ भन्ने जो हल्ला फैलिएको छ, यो हल्ला वास्तविक हो या यो त्यत्तिकै जनमानसलाई एकदम हतोत्साहित गराउनको लागि हो? के देख्नु भएको छ तपाईँले चाहिँ?
अब एउटा त के छ भने दर्ता नगरिकन सामाजिक सञ्जाल सञ्चालन गर्न नपाउने, यी सामाजिक सञ्जाल के भनेदेखि सञ्चालन गर्ने अन्तर्राष्ट्रिय जुन संस्थाहरू छन्, कम्पनीहरू छन्, तिनीहरूले नेपालमा के भने दर्ता गर्नुपर्ने भन्ने किसिमको अहिले जुन कानुनमा जुन व्यवस्था के भने गरिएको भन्ने जुन चर्चा छ, यो के भने ती संस्थाहरूले नेपालमा दर्ता गर्न नगराउन सक्छन्। किनभने नेपालको त्यो सामाजिक सञ्जाल प्रयोग गर्नेको सङ्ख्या कम छ अन्य देशको के भने जनसङ्ख्याको तुलनामा, अन्य देशको जनसङ्ख्याको तुलनामा। त्यो भएको हुनाले के भने नेपालमा आएर उनीहरूले के भने दर्ता नगर्दाखेरि तिनीहरू के भने बन्द हुने भन्ने किसिमको सरकारले के भने कानुन बनायो भने के परिस्थिति आउँछ भन्दाखेरि सिधै सरकार र यसको सञ्चालकर्ता बिचको के भने एउटा द्वन्द्व सिर्जना हुन्छ। त्यति बेला अहिले के भनेदेखि मानिसको के भएछ अहिले सामाजिक सञ्जाल जुन फेसबुकको प्रयोगको भन्नुहोस्, युट्युब के भनेदेखि हेर्नेदेखि लिएर ट्विटर भयो, इन्स्टाग्राम भयो, यसको प्रयोग मान्छेमा यति के भनेदेखि त्यसले के भने प्रभाव पारेको छ, त्यो बिना के भने मान्छे के भने बस्नै नसक्ने स्थिति बनेको छ। त्यसलाई बन्द गरिदिने बित्तिकै त के हुन्छ भनेदेखि सरकार र के भने प्रयोगकर्ता बिचको द्वन्द्व हुन्छ। त्यो चाहिँ सरकारको लागि पहाडमा टाउको ठोक्काउनु बराबर के भने हुन्छ। र यो चाहिँ कसरी मूल्याङ्कन सरकारले के भने गरिरहेछ, किन सरकारले यस्तो दुस्साहित काम गरिरहेको छ, यो चाहिँ मलाई नै अचम्म लागिरहेछ।
अहिले अस्ट्रेलियामा हाम्रा नेपाली भाइ बहिनीहरू जो विद्यार्थी हुनुहुन्छ, अब उहाँहरूको अहिले भविष्य अलि अन्यलमा भएको भनेर सञ्चार माध्यमहरूमा पनि आइरहेको छ होइन। अब यो प्रक्रियालाई मिलाउनको लागि सरकारले के कस्तो कदम चाल्नुपर्छ या चाल्नु पर्ला, तपाईँलाई चाहिँ तपाईँको धारणा चाहिँ के छ यसमा?
अब हेर्नुहोस्, यो शिक्षा, स्वास्थ्य, रोजगारी यी के हो भने राज्यले के भने गर्नुपर्ने के भने पुरा गर्नुपर्ने कुराहरू हुन्। आज तपाईँ देख्नुहुन्छ के भने धेरै नेपाली विद्यार्थीहरू आज विदेशमा गएर के भने पढ्छन् कि नेपालमा के भने युवा पुस्ताले आफ्नो भविष्य के भने देख्न के भने छोडिरहेको छ।
नेपालमा उसले के भविष्य नै के भने देख्न छोडिरहेछ। यो अवस्थामा पहिलो कुरो त के भने सरकारले युवा पुस्ताहरूलाई देशभित्रै के भविष्य छ भन्ने के विश्वास के दिलाउन के आवश्यक थियो। तर त्यो विश्वास नदिलाएसम्म त विदेश किन पढ्न जाने कुरा, विदेशमा रोजगारीको लागि जाने कुरा, विदेशमा के भनेदेखि उपचारको लागि जाने कुरा त रोकिँदैन। देशभित्रै उपयुक्त राम्रो के भनेदेखि उपचार हुन्छ, देशभित्रै राम्रो शिक्षा हुन्छ, रोजगारी पनि देशभित्रै आफ्नो के भविष्य छ, विदेश जानु पर्दैन भन्ने किसिमको आश, विश्वास, भरोसा दिने काम के भने सरकारको हो। अब अहिले के भने यो वैदेशिक रोजगार, यो के भनेदेखि शिक्षा लिन बाहिर जाने, रोजगारीको लागि बाहिर जानको लागि सरकारले त्यो भूमिका निभाउनु पर्नेमा अहिले के छ भने प्राइभेट के भनेदेखि संस्थाहरूले भूमिका निभाइरहेका छन्। तपाईँ रोजगारीको लागि के भनेदेखि पठाउने पनि प्राइभेट संस्थाहरू छन्, शिक्षाको लागि के भने पठाउने पनि प्राइभेट संस्थाहरू छन्, उपचारको लागि के भनेदेखि पठाउने पनि प्राइभेट संस्थाहरू पनि छन्। भएको हुनाले अब यसले के हो त भने राज्यले तिनीहरू ती संस्थाहरूलाई नियमन गर्न नसक्दा कम्तीकम आफूले निभाउन भूमिका निभाउनु पर्ने जिम्मेवारी आफूले निभाउन सकिएन भने त राज्यले कम्तीकम जसले त्यो भूमिका निभाइरहेको छ तिनीहरूलाई के भनेदेखि नियमन त गर्नु पर्यो, जिम्मेवार बनाउनु पर्यो। अब अहिले तपाईँ देख्नुहुन्छ के भनेदेखि विदेश पठाउने नाममा अथवा वैदेशिक रोजगारमा पठाउने नाममा अहिले कति ठगी भइरहेछ। त्यसको उदाहरणको अहिले तपाईँले भन्नुको त्यो उदाहरण हो, यो अस्ट्रेलियाको उदाहरण हो। भन्दाखेरि तपाईँले यो काण्ड अहिले मात्रै होइन, तपाईँले के भनेदेखि पहिला यो ब्रिटेनमा, लन्डनमा पढ्न जाने विद्यार्थीहरूको पनि त्यस्तै के भनेदेखि हालत भएको थियो, जहाँ कि यहाँबाट विद्यार्थीहरू ठुलो रकम खर्च गरेर के भनेदेखि ब्याङ्कबाट लोन निकालेर के विद्यार्थीहरू के विदेश गए। तर जाँदाखेरि त्यो के भनेदेखि कलेजै छैन। कलेज हुँदा पनि के हो त भने एउटा के भने एउटा घरमा, सामान्य घरमा एउटा के भने कलेज चढेको छ, पढाउने टिचर छैन, केही छैन, व्यवस्था के यो किसिमको कुराहरू आएको थियो। भएको हुनाले यहाँतिर के भयो त भने यो के भनेदेखि विद्यार्थीहरूलाई बाहिर पठाउनको लागि, पढ्न पठाउनको लागि भनेर खुलेका संस्थाहरू मोटाउँदै गएका छन्। विदेशी नेपालीहरूलाई रोजगारमा विदेशमा पठाउने संस्थाहरू, कम्पनीहरू मोटाउँदै गएका छन्, तर के नागरिक के भनेदेखि ठगिँदै गएको छ। यो तर्फ सरकारको के भने ध्यान के जानुपर्छ र सरकारले के भने यो काण्डको जिम्मेवारी लिनुपर्छ कि ती अलपत्र परेका जो विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई उनीहरूको सुरक्षाको लागि व्यवस्था हुनुपर्छ, उनीहरूको के भने जुन फसेको रकम छ उनीहरूले के भने पाउनुपर्छ र जसले के भने उनीहरूलाई ठग्ने काम गरेको छ तिनीहरूलाई के भने कानुनको दायरामा ल्याउनुपर्छ र उनीहरूलाई के भने उपयुक्त के भने सजाय दिनुपर्छ।
अहिले विशेष गरेर यो मेलम्चीको समस्या पनि आइरहेको छ होइन। मेलम्ची त्यो खानेपानीका सचिवहरूको सरुवा, विशेष गरेर यस्ता घटनाहरू जो आइरहेको छ नि, यी घटनाहरूमा दोषी चाहिँ को को होलान् देख्नुहुन्छ त्यो तपाईँले चाहिँ?
अब यो नेपालीहरूको लागि यो मेलम्ची खानेपानी आयोजना छ, यो धेरै महत्त्वपूर्ण र यो राष्ट्रिय गौरवको के भनेदेखि आयोजना हो। यसको सुरुवात के भने यसको परिकल्पना पहिला पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईजीले गर्नुभएको हो। उहाँले पहिला 46 सालपछि उहाँ के प्रधानमन्त्री भएपछि काठमाडौँका सडकहरू के भनेदेखि मेलम्चीको पानीले पखाल्ने भन्ने किसिमका कुराहरू पनि उहाँले गर्नुभयो। त्यति यो धेरै के भनेदेखि एउटा के आकर्षणको के कुरा हो, तर यो समयमै धेरै अगाडि के भनेदेखि यो पुरा हुनुपर्ने आयोजना हो। जनताको चाहना पनि त्यही थियो। हरेक वर्ष के भने यो के भनेदेखि दसैँमा त के भनेदेखि मेलम्चीको पानी आउँछ, अनि त्यो दसैँमा आउँदैन, अर्को दसैँमा आउँछ, यसरी के भनेदेखि भन्ने के गरेको छ। यो योजना पुरा नहुनु, विलम्ब हुनु, यसको के भनेदेखि लागत बढ्दै जानुको पछाडिको कारण भने त्यो भने कमिसनको खेल हो। अब जो के कुनै एउटा के कम्पनी के आउँछ, त्यो कम्पनीमा बाट के भनेदेखि कमिसन नदिकन त्यो कम्पनीले ठेक्का पनि नपाउने, कमिसन दिएपछि पनि ठेक्का बने, त्यो कमिसन पनि मन्त्रीले खाने, पार्टीका नेताले खाने, कर्मचारीले खाने, सचिवले खाने, इन्जिनियरले खाने, कति ठाउँमा के बाँड्नुपर्ने, अनि त्यो के कमिसन के भनेदेखि गएर के काम सुरु गर्ने गर्नुपर्ने।
अनि त्यसपछि के हो भने त्यो कमिसनको कुराले के गर्दाखेरि के हो भने जसले ठेक्का लिएको हुन्छ त्यो ठेक्का लिएको मान्छेले किन काम पुरा गर्न नसक्ने अवस्था हुन्छ। अहिले पनि देखा परिरहेछ, यो त सबै के भित्री कुरा त किन आएको छैन, तर त्यो कम्पनीले किन काम गर्न सकेन भन्दाखेरि त त्यो कम्पनीले त्यो ठेक्का लिँदा नै ठुलो रकम खर्च गरेको छ। अब पनि के भनेदेखि सबैले के भनेदेखि त्यहाँबाट फेरि पैसा के भने लिने कोसिस गरिरहेछन्, जसले गर्दाखेरि आज त्यो कम्पनी किन भाग्ने स्थितिमा पुग्यो। नेपालमा अरू त केही यो मात्रै नभनौँ न, नेपालमा धेरै के भनेदेखि ठेक्कापट्टा समयमा ठेकदारले पुरा गर्दैन। एउटा त ठेकदार नै के भनेदेखि राजनैतिक संरक्षणमा लगाउने ठगी गरेर हिँड्ने के भने ठेकदारहरूको ठुलो सङ्ख्या छ। तर सबै ठेकदार के भने गलत छन् भन्ने कुरा होइन, तर ठेक्का लिएको समयमा पुरा नहुनुको पछाडिको कारण भन्ने के हो भने त्यो ठेक्का लिँदा नै ठुलो रकम कमिसनको रूपमा दिनुपर्ने, ठेक्का पुरा गरिसकेपछि त्यो पास गराउनलाई पनि कमिसन के भने दिनुपर्ने, गर्दाखेरि धेरै रकम के भने कमिसनमा जाने हुनाले यी कामहरू पुरा के भनेदेखि नभएको कारण हुन्। अब यहाँ पनि अहिले त यसको के भइरहेछ, अहिले सचिवको सरुवा कुरा आइरहेछ, पुरानो कम्पनीलाई फेरि फिर्ता लिने भन्ने कुरा आइरहेछ। यी सबैले हेर्दाखेरि यसको पछाडिको कारण भनेको कमिसनको के भने चक्कर हो।
अब काङ्ग्रेसको कुरा गरौँ, काङ्ग्रेसमा भावी नेतृत्वको विवाद छ भन्छन् नि, तपाईँले चाहिँ के देख्नुहुन्छ?
हो। अहिले के भने काङ्ग्रेसभित्र भावी नेता को भन्ने, काङ्ग्रेसको के भनेदेखि अब लगाम कसले सम्हाल्ने भन्ने विषयमा त्यहाँ के अरे विवाद छ। त्यसको सङ्घर्ष अहिले के भने त्यो बिचको द्वन्द्व अहिले के भनेदेखि विस्फोटक हुँदै के भने गएको के भने स्थिति छ। काङ्ग्रेस एउटा के रह्यो भने कि 7 सालको परिवर्तनमा हुँदाखेरि त्यसको नेतृत्व मातृका प्रसाद कोइराला, अनि त्यसपछि बीपी कोइराला, अनि त्यसपछि के भनेदेखि यो 46 सालपछि गिरिजा प्रसाद कोइराला, यसरी के भनेदेखि त्यो पार्टीको नेतृत्व भएपछि के हो भने काङ्ग्रेस भनेकै कोइराला परिवारको, कोइराला परिवार भनेकै काङ्ग्रेस हो, यस्तो किसिमको के भनेदेखि ले बुझिन थालियो समाजमा, नेपाली के भने राजनीतिमा। तर के हो भने त्यही क्रममा ल्याउँदा तपाईँ देख्नुहुन्छ जति बेला पार्टी के भने सभापति दिगम्बर कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, त्यसपछि पार्टीको शीर्ष नेता सर्वमान्य नेता गणेशमान सिंह हुनुहुन्थ्यो। तर उहाँहरू अलिकति कोइराला परिवारको के भनेदेखि भिन्न अडान राख्न साथ उहाँहरूलाई के गरियो भने किनारा लाउने काम गरियो। त्यति बेला त्यो गणेशमान सिंह पनि के भनेदेखि जीवनभर आफूले के भने त्यो पार्टीमा लाग्नुभएको पछि अन्तिममा के भने आफ्नो जीवनको अन्तिम कालमा पार्टी छोड्नुपर्ने स्थितिमा आयो। भट्टराईजीले पनि के भनेदेखि त्यो पार्टी छोड्नु पर्ने कुरा आयो। त्यो भनेको कुरा के हो भने कोइराला फ्यामिलीको विकल्प दिन खोज्दाखेरि त्यसलाई के किनारा लाउने एउटा के विगतको एउटा के कटु तितो के भनेदेखि इतिहास के भनेदेखि रहेको छ। शेरबहादुर देउपा हो, त्यस देउपा चाहिँ पहिलोपल्ट शेरबहादुर देउपाले कोइराला परिवारको विकल्पको रूपमा आफूलाई के स्थापित गरेका हुन्। अब अहिले के सङ्घर्ष भने अब कोइराला परिवारको हिजोकै के भनेदेखि वर्चस्वलाई स्थापित गर्न यो पार्टीका के जुन कोइराला परिवारबाट आएका नेताहरू के लागेका छन्। अब शेरबहादुर देउपा जस्ता चाहिँ पूर्व होइन, यो पार्टी भनेको कहाँ कोइराला परिवारको मात्रै हो, अरूको पनि हो। त्यसकारण म के भने त्यसको विकल्प भनेको म हुँ भनेर भनिरहेछन्। तर के स्थिति हो भने वास्तवमा कोइराला परिवारको नेपाली काङ्ग्रेसमा धेरै लगानी भएको छ। यो पार्टीलाई लगानी दियो, त्यसकारण कोइराला परिवारलाई नेपाली काङ्ग्रेसबाट माइनस गरेर हेर्न के नै सकिँदैन। त्यो गर्नु भनेको के भने नेपाली काङ्ग्रेस के भने टिक्न सक्ने अवस्था पनि रहँदैन। किन त्यसको इतिहास जस्तो भन्नुहोस्, भारतमा नेहरू परिवारको जुन भारतीय जुन राजनीतिमा भारतीय काङ्ग्रेसमा जो के भनेदेखि प्रभाव छ त्यसलाई के भने माइनस गर्न सकिँदैन नि, सधैँभरि के भनेदेखि माइनस गर्न सकिँदैन। त्यस्तै गरेर यहाँ के भने नेपाली काङ्ग्रेसमा कोइराला परिवारको प्रभावलाई पनि माइनस गर्न के भने सकिँदैन। तर पार्टीलाई के हो भने सन्तुलित गरेर लिएर जानुभयो। कोइराला परिवारको मात्रै पार्टी हो भन्ने लाइनमा लिएर गइयो भने अहिले काङ्ग्रेस त अहिले जे स्थिति छ योभन्दा पनि अरू के भनेदेखि तल जान्छ, अरू यसले के भनेदेखि यो दुर्घटनामा के भने पर्छ। अर्को अब अहिले कोइराला फ्यामिलीको के अरे नाममा के अरे दिएर आफू केही गर्न नसक्ने, आफू विकृति विसङ्गति के का भारीहरू बोकेर हिँड्ने शेरबहादुर देउपाले कोइराला फ्यामिलीको के भनेदेखि विकल्प पनि के भने म हुँ भनेर उनले जुन भनिरहेका छन् त्यो पनि के भने त्यो मान्ने किसिमको कुरोहरू के भनेदेखि छैन। तर जे होस्, आगामी दिनमा नेपाली काङ्ग्रेसभित्र नेतृत्वको द्वन्द्व हुनेछ। त्यति बेला एउटा के भनेदेखि क्याम्पको नेतृत्व कोइराला परिवारको, अर्को भनेको के भने त्यो विरोधी क्याम्पको बिचको के भने द्वन्द्व हुनेछ। त्यति बेला के भने के स्थिति रहन्छ त्यो चाहिँ के भने अहिले नै के भने भन्न के भने सकिँदैन।
तपाईँ यो नागरिकता विधेयकको संशोधन विधेयकको विरोध गर्नेहरूमध्येमा एकजना तपाईँ पनि हुनुहुन्छ होइन? यो नागरिकता संशोधन विधेयक अहिले कहाँसम्म पुगिरहेछ त्यसको बारेमा पनि छोटो जानकारी दिनुहोस् न।
यो नागरिकता ऐन 2063लाई संशोधन गर्ने भनेर यो के भनेदेखि अहिले विधेयक के भनेदेखि आएको हो। नागरिकता ऐन 63 नै के भनेदेखि यति आपत्तिजनक कानुन थियो कि जसले सहज रूपमा विदेशीहरूलाई नेपाली नागरिकता दिने व्यवस्थाहरू पनि राखिएको थियो। त्यो ऐनको आधारमा धेरै विदेशीहरूले नेपाली नागरिकता के प्राप्त गरे, जसले गर्दाखेरि अहिले के रहेछ भनेदेखि नेपालको जनसङ्ख्या असन्तुलित हुँदै गएको छ। अब यसले गर्दाखेरि देशको सुरक्षा, देशको के भनेदेखि मुलुकको के भनेदेखि मुलुकको सार्वभौमसत्ता, अखण्डता, सामाजिक सद्भाव, क्षेत्रीय सन्तुलन आदि कुरामा यसले के अरे प्रतिकूल असर परेको छ। त्यो के भनेदेखि नागरिकता 2063लाई नै के भनेदेखि परिमार्जित गर्नुपर्ने, त्यसमा भएका खराब तत्त्वलाई हटाउनु पर्ने आवश्यक थियो। अब त्यो के भने त्यो खराब त आफै छँदै थियो नागरिकता ऐन 2063। अब यो संशोधन गरेर अर्का के भने धेरै के हो त भनेदेखि अरू के भने विकृति र विसङ्गति त्यसमा हाल्न कोसिस भएको छ। त्यो भएको हुनाले यो राष्ट्रिय हित विपरीतको के भने नागरिकता पनि यसलाई के रोक्नुपर्छ भनेर के भने हामीले के भने अभियान चलाइकन राखेका छौँ। हामीले के भने सरकारका विभिन्न तहमा पुगेर के भने सभामुखलाईदेखि लिएर राज्य व्यवस्था समितिमादेखि लिएर हरेक ठाउँमा के भनेदेखि हामी गृहमन्त्रीलाई हरेकलाई हामीले के भने भेटेर गरिरहेका छौँ। अहिले यो त के भने छलफलको क्रममा यो के छ भने राज्य व्यवस्था समितिमा छ। हाम्रो माग त के रहेको छ भने यो अहिले ल्याएको जो विधेयक छ यो विधेयकमा जति नै सुधार गर्दा पनि सुधार्ने ठाउँ छैन। यसलाई के हो त भने स्थगन नै के भने गर्नुपर्छ र नागरिकता 2063लाई पनि त्यसमा भएका खराब तत्त्वलाई के भने हटाउनुपर्छ र राष्ट्रहित अनुकूलको नागरिकता ऐन बनाउनुपर्छ भन्ने हाम्रो के रहेको छ। अब अहिले चाहिँ के छ स्थिति भनेदेखि गभर्मेन्ट बाह्य दबावमा यो नागरिकता ऐन के भने पास गरेरै छोड्ने भनेर टाउको टेकेर लागेको छ। तर नेकपा भित्रका पनि जो देशभक्तहरू छन्, जो के भने राष्ट्रियताप्रति संवेदनशील छन्, उनीहरू चाहिँ के भनेदेखि होइन, यस्तो राष्ट्रको राष्ट्रियतासँग जोडिएको, राष्ट्रको भविष्यसँग जोडिएको, भावी पुस्ताको भविष्यसँग जोडिएको नागरिकता ऐनलाई चाहिँ हतारमा पास गर्नु हुँदैन भन्ने किसिमको आवाज त्यहाँबाट उठिरहेको छ। मलाई लाग्छ अब यो दुईटाको लडाइँमा के भने अहिले तत्काल नै पास नहोला कि भन्ने जस्तो मलाई के भने विश्वास लागेको छ।
अब यो नागरिकता संशोधन विधेयक देशको लागि हानिकारक छ होइन, देशलाई हानि पुर्याउँछ भन्ने तपाईँहरूलाई लागिरहेको बेलामा अब यो नागरिकता संशोधन विधेयकले फाइदा चाहिँ कसलाई पुर्याउँछ जस्तो लाग्छ?
यो अहिले ल्याएको के भने नागरिक संशोधन जुन विधेयक हो त्यो के भने नेपालीले ल्याएकै होइन। किनभने नेपालीको के अहिले नेपालमा नागरिकता सम्बन्धी त्यत्रो ठुलो समस्या छँदै छैन। जो खास नेपाली नागरिक हो त्यसलाई नेपाली नागरिकता के पाउनको लागि कुनै समस्या नै छैन। यो ऐन नै लिएको भनेको के हो भने विदेशीहरूलाई नागरिकता सहज रूपमा दिने के भनेदेखि गलत नियतले लिएको चिज हो।
अहिले नेपाल अमेरिका सम्बन्ध पनि एकदमै सञ्चार माध्यमहरूदेखि लिएर सामाजिक सञ्जालहरूमा पनि बेसरी तातियो। अब यो अमेरिकी चासो नेपालमा यति धेरै हुनुको पछाडिका कारणहरू चाहिँ सरले के के देख्नु भएको छ?
अब यो नेपालको के भनेदेखि जुन अमेरिकाको सँगको सम्बन्ध छ, यो सम्बन्धको लामो के भने इतिहास छ र अमेरिकाको सम्बन्धलाई सुमधुर के भनेदेखि बनाउनु पर्छ। तर के को आधारमा भने हामीले अमेरिकाको सँगको सम्बन्धलाई सुमधुर बनाउने के हो त भने हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल हुने गरेर हामी के बनाउन सक्दैनौँ। राष्ट्रिय हितलाई आधारमा के भने अमेरिकासँगको सम्बन्ध हामीले के निर्माण गर्ने हो। र अमेरिकासँग भएको कुनै सम्बन्धको कारणले यदि के भने हाम्रो राष्ट्रिय हितमा प्रतिकूल के असर पर्छ भने त्यो हामी त्यस्तो किसिमको सम्बन्ध हामी अमेरिकासँग राख्न सक्दैनौँ, हामी राख्न सक्ने स्थिति हुँदैन। अब यहाँ नेपाललाई के भने अमेरिकाले के भने विशेष चासो र महत्त्व दिएको कुरा के हो भने यो अहिले अमेरिकनहरूको एउटा आर्थिक रूपमा चीन बन्दै गएको छ। त्यसकारण अमेरिकनहरू के चाहन्छन् भने यो चीनको अहिलेको जो विकास छ त्यसलाई उनीहरू नियन्त्रण गर्न चाहन्छन्। त्यो नियन्त्रण गर्नको लागि चीनमाथि उनीहरू प्रहार गर्न चाहन्छन्। चीनको लागि कमजोर कडी भनेको तिब्बत हो। त्यसकारण अमेरिकनहरू के छन्, नेपालको भूमिमा के भनेदेखि टेकेर नेपाललाई अखाडा बनाएर चीनलाई के भने प्रहार गर्ने अनि भारतलाई के भन्ने नियन्त्रण गर्ने भन्ने नीति लिएर उनीहरू के भनेदेखि अमेरिकनहरूले यसरी चासो के भने दिएर आएका हुन्। तर के त्यो हाम्रो त्यो चाहिँ के कुरा के हो भने हाम्रो राष्ट्रिय हित विपरीतको कुरा छ। हामीले अमेरिकासँग असल सम्बन्ध राख्नुपर्छ, तर छिमेकी मुलुकलाई के भनेदेखि प्रहार गर्ने अखाडाको रूपमा हामी के नेपालले त्यो पर्मिसन दिन सक्दैन। भारतलाई नियन्त्रण गर्ने, भारतको अहित हुने गरेर नेपाली भूमि प्रयोग गर्नको लागि अमेरिका मात्रै होइन कुनै देशलाई पनि त्यो अनुमति दिन कुनै सक्दैन। त्यो दिने बित्तिकै चाहिँ हाम्रो देशमा ठुला शक्ति राष्ट्रहरूको के भनेदेखि द्वन्द्वको भूमि बन्छ। त्यो द्वन्द्व के भने नेपालले के भने धान्न सक्ने अवस्था के भने रहँदैन हुनाले अहिले जुन चाहिँ अमेरिकाले एउटा के भने कोसिस के गरिरहेको छ भने जस्तो यहाँ भयो एसिया पेसिफिक समिट जो होली वाइनको रूपमा चिनिन्छ। त्यसपछि अर्को भनेको के भने इन्डो पेसिफिक के भने स्ट्राटेजीको कुरा लिएर आएको छ। यो स्ट्राटेजी भनेको के हो भने यो नेपाली भूमि प्रयोग गरेर चीनलाई प्रहार गर्ने नै हो, भारतलाई नियन्त्रण गर्ने नै हो। त्यसकारण यो विवादमा नेपाल के भनेदेखि फस्नु के नै हुँदैन। फस्यो भने त्यसको के भने भागी दिनहरूमा त्यसको नेपालको लागि ठुलो के भनेदेखि क्षति हुन्छ।
अब सरकारको प्रतिबद्धता र व्यवहारमा तालमेल देखिँदैन भनेर पनि बुद्धिजीवीहरूले, बौद्धिक वर्गहरूले उठाइरहेका छन् होइन। त्यसको पछिल्लो परिणाम भनेको नेपाल अमेरिका सैन्य अभ्यासलाई लिएर जो मुस्ताङ चीनको सीमावर्ती क्षेत्रमा गरियो, यो कुरालाई सामाजिक सञ्जालहरू पनि व्यापक विरोधहरू जनाइए। सरकारले चाहिँ सामान्य अभ्यास मात्रै हो भन्यो, तर निषेधित क्षेत्र त्यस्तो सीमा क्षेत्रमा गएर अभ्यास गर्नुपर्ने त के कारण थिएन भनेर पनि कुराहरू उठाइए। यसमा सरकारको प्रतिबद्धता र व्यवहार चाहिँ के देख्नुहुन्छ?
अब हेर्नुहोस्, नेपाल दुईटा ठुला छिमेकी राष्ट्रको बीचमा रहेको एउटा के भने सानो के भने मुलुक हो। चीन आज के भनेदेखि संसारमा एउटा पहिलो शक्ति बन्ने के भनेदेखि दौडमा छ। भारत पनि विश्वको एउटा शक्तिशाली राष्ट्र बन्ने के भने दौडमा छ। त्यसको बीचमा हामीहरू के भने नेपाल के भने छ। र यो स्थितिमा नेपालले के भने अवलम्बन गर्ने जो परराष्ट्र नीति छ त्यो परराष्ट्र नीति चाहिँ पहिलो कुरा त केमा आधार गर्नुपर्ने छिमेकी मैत्री। नेपालले गर्ने के भनेदेखि अन्य देशसँग, यी दुई छिमेकी मुलुकदेखि बाहेकका अन्य देशसँग के भने गर्ने के भने जो कूटनीतिक सम्बन्ध विदेश नीति हुन्छ त्यो चाहिँ के हो भने छिमेकीहरूलाई असर नपर्ने गरेर, उनीहरूको सुरक्षामा असर नपर्ने गरेर हाम्रो के भनेदेखि सम्बन्ध के भने राख्नु के भने पर्छ। र त्यसै गर्दाखेरि हाम्रो नेपालले सधैँभरि जुनसुकै व्यवस्था आए पनि असंलग्न के भने परराष्ट्र नीति, छिमेकीको विरुद्ध आफ्नो के भने भूमिलाई प्रयोग गर्न नदिने नीति, यो नीति के भनेदेखि नेपालले सधैँभरि के भने अवलम्बन, त्यो नेपालको लागि त्योभन्दा अर्को के भने विदेश नीति हुन पनि के भने सक्दैन। अब अहिले के हो भने गभर्मेन्टले चाहिँ अलिकति यसको दूरगामी प्रभाव के पर्छ, के असर पर्छ भन्ने कुरो नबुझिकन अहिले जसरी के भने अमेरिकालाई नेपाली भूमिको जुन प्रयोग गर्ने, चीनको विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिने, भारतको विरुद्ध नेपालको भूमि प्रयोग गर्न दिने हुँदा हुँदा नेपालमा के भनेदेखि जुन सैन्य अभ्यास गर्ने, अमेरिकी सेनाहरूलाई नेपाली सेनासँग साथमा राखेर जुन सैनिक अभ्यास गर्ने, यो त के भने धेरै के भनेदेखि आपत्तिजनक कुरा हो। यसले गर्दाखेरि के हुन्छ भने छिमेकीहरूको सम्बन्ध धेरै के भनेदेखि चिसो बनाउँछ, जसको के भनेदेखि नेपालले त्यसको जुन मूल्य धेरै महँगो के मूल्य चुकाउनु पर्ने के भने स्थिति के छ। त्यसकारण यो गभर्मेन्टले अहिले जुन किसिमको जो गल्ती गरिरहेको छ, जो त्रुटि गरिएको छ, त्यसलाई के सच्याउन के आवश्यक छ।
आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीलाई धन्यवाद।